हेलो एभ्रिवान, आज चाहिँ हामीले एक्स र वाइको फर्ममा दिएको डाटालाई वा एक्स र एफको फर्ममा दिएको, ए र बीको फर्ममा दिएको डाटा, जुनसुकै फर्ममा भए पनि दिएको डाटालाई चाहिँ कसरी मिन निकाल्ने, मिन निकाल्ने चाहिने फर्ममा कसरी लैजाने, मिन, मिडियन, मोडदेखि लगेर अरू स्ट्यान्डर्ड डेभिएसन, भेरिएसन, कार्ल पर्सन कोरिलेसनका त्यो कन्स्टेन्ट फर्महरू निकाल्ने जो फर्मुलामा युज हुन्छन्, त्यस्तै गरेर रिग्रेसन इक्वेसनहरू निकाल्नको लागि चाहिने कुराहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरू सिक्छौँ। जस्तै मोडमा गएर हामी थ्रीमा जान्छौँ, थ्रीमा गएपछि टूमा जान्छौँ, एक्स र वाइको भ्यालु हाल्ने भन्छ। एक्स र वाइ जस्तै मैले अहिले यत्तिकै जे पनि हाल्दै हजुरहरूलाई सिकाउनको लागि मैले कति चारवटा डाटा हालेँ। चारवटा डाटा हालिसकेपछि मैले अरू ल एक्स र वाइको यहाँ भ्यालुहरू हामीलाई क्वेसनमा दिएको या हामीलाई चाहिएको भ्यालुहरू हामीले के गर्छौँ, एक्सको ठाउँमा एक्सको, वाइको ठाउँमा वाइको हाल्छौँ। हालिसकेपछि के गर्ने, एसी गरिदिने, फेरि अनि सिफ्ट वान वान गर्ने, वान गरेपछि थ्रीमा जाने। हामीलाई के चाहिएको, एक्स समेसन एक्स स्क्वायर चाहिएको कि वाइ स्क्वायर, एक्स वाइ चाहिएको कि x square y, summation x चाहिएको कि समेसन वाइ चाहिएको कि समेसन एक्स क्युब चाहिएको कि समेसन एक्सको पावर फोर चाहिएको। त्यो हामीले जस्तै हामीलाई समेसन एक्स स्क्वायर चाहिएको भने वान दबाउने, वान दबाएपछि यो आउँछ अनि इक्वल टु प्रेस गरिदिने बित्तिकै 120 भयो। अब यस्तै गरेर फेरि हामीलाई अर्को चाहियो, समेसन वाइ स्क्वायर चाहियो भने सिफ्ट वान थ्री, त्यसपछि समेसन वाइ स्क्वायर चाहियो भने कतिमा छ, थ्रीमा छ, थ्री प्रेस गरेर यसरी गर्ने। जस्तै हामीले अघि हामीले कति मैले चारवटा डाटा हालिरहेको थिएँ है, एक्सको भ्यालु चारवटा, वाइको भ्यालु चारवटा। अब कतिवटा हालेको थियौँ कहिले काहीँ थाहा भएन भने फेरि सिफ्ट गरेर वान गर्ने, वान गरिसकेपछि फोरमा जाने, फोरमा गइसकेपछि सुरुमा वान छ, वानमा गइसकेपछि कतिवटा फोरवटा भ्यालु हालेको थियौँ। त्यस्तै गरेर फेरि सिफ्ट वानमा गएर फेरि फोरमै गयौँ भने हामीले समेसन एक्स बार निकाल्न सक्छौँ। समेसन एक्स बार भनेको summation x divide by an हो। त्यो भनेको समेसन एक्स बार भनेको टूमा छ, हेर्नु है फाइभ आयो भनेको त्यो चारवटा भ्यालुलाई जोडेर फोरले डिभाइड गर्ने कति आउँदो रहेछ, फाइभ आउँदो रहेछ। त्यसरी सिफ्ट वान फेरि फोरमै वाइ बार पनि छ, फाइभमा वाइ बार पनि थ्री आयो। त्यस्तै गरेर फेरि अब हामीले हालेको डाटाहरू के के थियो हामीले भुल्यौँ, हामीलाई चाहियो फेरि हेर्नु पऱ्यो, या हामीले रङ हाल्यौँ कि भन्ने कुरा हामीलाई लाग्यो भने चाहिँ सिफ्ट वान गर्ने अनि टूमा गयो भने अघि हामीले के के डाटा हालेको थियौँ, फर्स्टमा टू हालेको थियौँ, त्यसपछि एट हालेको थियौँ, त्यसपछि सिक्स हालेको रहेछौँ, त्यसपछि हालेको रहेछौँ फोर। त्यस्तै यता वाइकोमा हेऱ्यौँ भने पनि वाइमा पनि फर्स्टमा वान, त्यसपछि फाइभ, त्यसपछि टू, त्यसपछि फोर गरेर डाटा हालेको रहेछौँ। अब यसरी हेरेर हामीले चाहिने कुराहरू निकाल्न सक्छौँ। यो चाहिँ प्रोबाबिलिटीदेखि लगेर जुनसुकै 8 9 10देखि लगेर 11 12 र ब्याचलरको विभिन्न फ्याकल्टीको।